जेनजी आन्दोलन परिचालित थियो, बाहिरी शक्तिको चाहिँ हात थियो भनेर। बाहिरी शक्ति चाहिँ को हो? कसैले भनेन, यो सबैले बाहिरी शक्तिको हात थियो पनि भन्यो दाइ, परिचालित पनि। यो परिचालन गर्ने को हो? बाहिरी शक्ति को हो? कसको हात थियो? र यो भड्काएको कसले हो? हाइज्याक भयो भन्छ, हाइज्याक कसले गर्यो? के हो दाइ, एक्ज्याक्ट के हो यो? बाहिरी शक्ति भन्ने को हो?
ल, म यस विषयमा आफूले मैले अनुभव गरेका, त्यो आन्दोलनमा भोगेका, मैले प्रत्यक्ष मेरा आँखाले देखेका र मैले जुन सरकार बन्नु अगाडि र सरकार बन्न हालसम्मको अवस्थाबारे म अलिकति तपाईँहरूलाई जानकारी गराउने प्रयास गर्छु, होइन? अब नेपालमा करिब विभिन्न नाममा 4400वटा आइएनजिओ सक्रिय छन्। 4400वटा तपाईँले लगत निकालेर हेर्न सक्नुहुन्छ सामाजिक विकास मन्त्रालयबाट, होइन? करिब 2 महिना अगाडि, आन्दोलनको 2 महिना अगाडि श्रावणमा एउटा एकाडेमीमा हालको प्रधानमन्त्री सुशीला कार्की र कुलमान घिसिङलाई बोलाएर एउटा युवा सांसद सम्मेलन भनेर एउटा आयोजना गरिएको थियो प्रज्ञा भवनमा। अब त्यो कुन एनजिओले, कुन आइएनजिओले गरेको त्यो प्रत्यक्ष लगत छ, होइन? र उहाँले त्यतिखेर के परिकल्पना गर्नुभएको थियो भने अबको नेतृत्व चाहिँ विशेष अतिथिको रूपमा कुलमान घिसिङलाई, प्रमुख अतिथिमा सुशीला कार्कीलाई, तर उहाँले त्यही बेला प्रतिनिधि मन्त्री र मन्त्री बनाइसक्नु भएको थियो।
भनेपछि उहाँहरूै हो योजनाकार?
योजनाकार उहाँहरू, उहाँहरूलाई कसरी त्यो ठाउँमा ल्याएर युवा सांसद 165 जना युवाहरूलाई ल्याएर कसको फन्डिङमा गरियो?